हेलो नमस्ते, welcome back to my new channel Bray Entertainment. म हो सुजन तामाङ, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्रे इन्टरटेनमेन्ट। आजको यस विषयवस्तु र श्रृङ्खला एकदमै रोचक रहेको छ। नेपालमा जति पनि भारी वर्षाको कारणले गर्दाखेरि यस काठमाडौँ भ्यालीभित्र रहेको बागमती नदी र बिष्णुमती नदी ओर्लेर आउँदाखेरि त्यो नदीले यहाँ वरिपरिको जनजीवन कतिको प्रभाव पारेको छ भन्ने कुरालाई म तपाईँहरूलाई देखाउनेछु। हेर्दै गर्नुहोस् है त यो भिडियोभित्र के के भइरहेको छ काठमाडौँभित्र। यो बिष्णुमती नदी र बागमती नदीले कस्तो खालको जनजीवनमा असर पारेको छ, कस्तो खालको प्रभाव पारेको छ, यहाँको स्थानीय जनताहरू, स्थानीय बासिन्दाहरू के भन्नुहुन्छ त, यो सम्पूर्ण कुराहरू म आज तपाईँहरूको लागि यस भिडियोमा देखाउनेछु। तपाईँ हेर्दै गर्नुहोला ब्रे इन्टरटेनमेन्ट। यदि तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब तपाईँले गरिदिनु होला र छेउमा रहेको बेल आइकन बटनलाई पनि तपाईँले दबाइदिनु होला र तपाईँ हेर्दै गर्नुहोस् यसभित्र। हजुर, साँच्चीकै नेपालमा मनसुन सुरु भएको छ। मनसुनसँगै विभिन्न ठाउँहरूमा बाढी पहिरो जाने, जसको कारणले जनजीवन प्रभावितहरू भइरहेको छ अनि घरहरू बगाइरहेको छ अनि खेतबारीहरू बगाइरहेको छ, कति धनजनको क्षति पुर्याइरहेको छ। जुन कुराहरू म तपाईँहरूलाई सकेसम्म यस भिडियोमा कैद गरेर अनि जानकारी गर्ने कोसिस गर्नेछौँ। साँच्चीकै काठमाडौँका मेयर बालेन शाहले हिजोको दिनमा मनसुन सुरु हुनुभन्दा अगाडि नै डोजर लगाएर आफ्नो कर्मचारीहरू प्रयोग गरेर यस बागमती नदी र बिष्णुमती नदीलाई सफाई गरेको कारणले गर्दाखेरि आज यस मनसुनमा पनि ठुलो भेलबाढी आउँदा पनि यहाँ वरिपरि स्थानीयवासीलाई त्यति प्रभाव नपरेको कारण चाहिँ यसको पहिलो श्रेय अनि एकदमै मेयर बालेन शाहलाई जान्छ। अनि उहाँलाई चाहिँ सम्पूर्ण यहाँको स्थानीय जनताहरूले चाहिँ एकदमै हृदयदेखि नै उहाँलाई धन्यवाद दिएका छन्। आज हेर्नुहोस् त बागमती नदी र बिष्णुमती नदी कति राम्रो छ, कति सफा छ। हेर्नुहोस् त, हेर्नलाई कति राम्रो आनन्द छ, यहाँ हिडडुल गर्नलाई कति राम्रो छ। हेर्नुहोस्, हिजोको दिनमा यदि मेयर बालेन शाहले यस नदी सफाई अभियान नचलाएको भए, उहाँले यस नदी सफा गर्ने कार्य नगरेको भए आज यो बिष्णुमती नदी र बागमती नदीमा तपाईँ हामी यसरी हिडडुल गर्न सक्ने अवस्था हुने थिएन। हेर्नुहोस्, यो नदीमा पहिलोको दिनमा, हिजोको दिनमा यति धेरै दुर्गन्धहरू फैलिरहेको थियो अनि यति धेरै फोहोरहरू भएको थियो, थुप्रिएको थियो, यति धेरै दूषित थियो। आज यो नदीमा हेर्नुहोस्, आजको दिनमा यदि तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने तपाईँले देख्न सक्नुहुनेछ, आजको दिनमा यस नदीमा हामी आफै झम्मा हाम फालेर पौडी खेलौँ खेलौँ जस्तो मन लाग्ने त्यस्तो खालको कञ्चन पानी बग्न आज सफल भएका छौँ।
यहाँ गाई तारेको भिडियो देखाइदिनु न।
ल हेर्नुहोस्, बिष्णुमती नदीको पानी यति साङ्लो र यति सफा छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् त, घोर से देखिए, यति साङ्लो यति सफा पानी के तपाईँले आशा गर्नुभएको थियो? आज मनसुनको बेलामा पनि भेल बाढी आउँदा पनि बिष्णुमतीको पानी यति सफा छ। हेर्नुहोस्, हेर्नुहोस्, घोर से देखिए, भित्र भएको गिट्टी बालुवा ढुङ्गाहरूलाई राम्रोसँग निहाल्न सकेको छ। यति राम्रो सफा पानी छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, छेउमा रहेको बगर कति सफा छ। के तपाईँले फोहोर देख्नुभयो? ल हेर्नुहोस्, यति राम्रो छ, यति सुन्दर छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, माछा मारिरहेका छन्, माछा खोजिरहेका छन्। ल हेर्नुहोस्, बस अब यहाँ ल
अब यता है।
हजुर दाजु, तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ। तपाईँले वर्षौँदेखि यहाँ देख्नुभएको यो जुन पानी जमेको छ, जसको कारणले यस सडकमा आवत जावत गरेका सम्पूर्ण सवारी साधनहरूलाई अवरुद्ध परेको छ, अनि यसमा तपाईँको के भनाइ छ?
यो चाहिँ खास गरी चाहिँ यो आजदेखिकै होइन यो पानी जमेको, यो पहिला एक डेढ वर्षदेखि नै पानी जमिरहेको यो वर्षायाममा चाहिँ
हजुर। हजुर, यो चाहिँ आकाशको पानी मात्रै जम्छ कि के कस्तो? यो माथिको जुन यो पुलमाथि जुन पानीको पाइप छ, पाइपबाट पनि चुहिएको अवस्था हामीले देखिन्छ।
त्यो पनि हो। अहिले धेरै जस्तो यहाँ खानेपानीको मेन पाइप छ, त्यसको पानी चुहेर यहाँ मेन जम्ने हो। अहिले चाहिँ किनभने बर्खायामको चाहिँ अब यहाँको जो परिराखेकै पानी यहाँ उयो वरिपरिकै यो जस्ताबाट आउने, यो माथि पुल यसबाट आउने, अनि यो खानेपानीको मेन पानी आउने जमेको कारणले आगमनलाई यातायातलाई चाहिँ अवरुद्ध गरिरहेको।
यहाँका भएका कारणले त यहाँका स्थानीय यहाँका रैथाने बालबच्चा चाहिँ यहाँ आएर धेरै जस्तो पौडी खेल्ने, ए उनीहरूको लागि रमाइलो।
हजुर। हजुर, उनीहरूको लागि एक प्रकारको स्विमिङ पुलको मनोरञ्जन लिएको छ भने जसको कारणले सवारी साधनहरूलाई अझै हिडडुल गर्न धेरै समस्या भइरहेको यहाँले देख्नुभएको छ।
सवारी साधनको लागि चाहिँ एकदमै अवरुद्ध,
हजुर
एकदमै अवरुद्ध। यहाँ धेरै जस्तो मान्छे बच्चाहरू बोकेर आउने, मोटरसाइकलमा लिएर आउने, त्यो डुबेर मोटरसाइकल एक त बालबच्चालाई नि क्षतिपूर्ण हो।
हजुर, जस्तै अब यतिको लामो समयसम्म पनि समस्या यहाँहरूले भोग्दै आउनुभएको रहेछ। यहाँहरूले कुनै पनि स्थानीय निकायहरूलाई कुनै जानकारी गर्नुभएको थियो या थिएन?
यहाँको स्थानीय निकायहरूलाई त अहिलेदेखि नै होइन जानकारी गराएको, उहिले 1-1.5 वर्ष भइसक्यो। यो बन्ने बित्तिकै बनेकै सालदेखि यहाँ पानी जम्न सुरु गरेको। त्यो बेलादेखि
हजुर, तैपनि उहाँहरूले कानमा तेल हालेर बस्नुभयो, कुनै चासो देखाउनु भएन।
त्यो बेला त कुनै चासोको कुरै भएन।
हजुर
अहिले चाहिँ आएर बालेन मेयर, जुन बालेन शाह मेयर भएर उहाँको सक्रियतामा अहिले चाहिँ आएर यो अस्ति भर्खर यहाँको सर्वे गरेर अनि सर्वे गरिकन नगरपालिकाको मान्छे आएर मेन आएर यहाँबाट चाहिँ निकास दिनु पऱ्यो भनेर यो भत्काएर अहिले चाहिँ हिजो भर्खर यो भत्काएर अहिले यो पानी जमेको चाहिँ पुरै बिष्णुमती अनुसार
हजुर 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 हजुर। भनेपछि अब यो विष्णुमतीको किनारैमा यो पानी जमेको देखिन्छ, यो जुन खोलाको पानी आएको त होइन है?
खोलाको पानी आएको होइन। अहिले चाहिँ खोलो अब यहाँबाट यो पाइप हाल्यो भने चाहिँ खोलाको पानी आउँछ
भनेपछि यहाँको भनाइ चाहिँ यो रहेको छ कि अब वर्षौँदेखि यो जुन समस्या भोग्दै आइरहेको कुरा चाहिँ यहाँको स्थानीय नागरिकहरूले चाहिँ स्थानीय तहमा चाहिँ अनि स्थानीय सरकारलाई अथवा वडा कार्यालयलाई जानकारी गराउँदा पनि उहाँहरूले चासो दिएन। जुन अहिले मेयर बालेनले चाहिँ जुन उहाँको कदमबाट चाहिँ यो पानी निकास हुन सफल भएको छ भन्ने यहाँको पहिलो श्रेय चाहिँ मेयर बालेनजीलाई नै जान्छ हो।
हो।
ए भनेपछि
उहाँले गर्दा नै यो भएको।
अब तपाईँलाई के लाग्छ त अबको 84 पछि मेयर बालेन फेरि पुनः अब उहाँ अब राजनीतिमा आउन उपयुक्त छ कि छैन?
अब त्यो त किनभने अब म चाहिँ यहाँको स्थानीय भनौँ अथवा म यहाँको भोटर परिनँ, अब यहाँको जनताको हातको कुरो छ त्यो चाहिँ।
हजुर हजुर।
अब जनताले चाह्यो भने त आउन सक्छ, नत्र त अब
अहिले त अब काठमाडौँमा अब मेयर बालेन शाहको चाहिँ एकदमै हाई हाई छ, सबैको समर्थन सपोर्टहरू छ, सामाजिक सञ्जालदेखि लिएर विभिन्न मिडियाकर्मीहरूले बालेन सरको नै अब जय जयकार गराइराखेको छ।
भन्न सक्छ।
अब यसमा यहाँको के भनाइ छ?
अब राम्रो काम गरेपछि त यसै नै जय जयकार, अब ऊ त उसमा त भइहाल्ने।
भनेपछि तपाईँको नजरमा बालेन शाहले अहिलेसम्म सबै कार्यहरू सकारात्मक गरिराख्नु भएको छ।
कामको उसमा चाहिँ सकारात्मकै छ उहाँको काम।
अहिले जुन यो पानी निकास गर्ने कार्य भइरहेको रहेछ, यहाँको अनुमानमा अथवा यहाँको विचारमा यो कहिलेसम्ममा यो सम्पन्न हुन सकेला? यहाँ त अहिले अपुरै छोडेर गएको रहेछ
यो त लगभग अब हिजोदेखि गर्नु लागेको हो, अब पुरो त अब 2-4 दिनमा सिद्धाउँछ होला।
2-4 दिनमा।
साथै खासै ठुलो काम छैन यो एउटा।
हजुर, यति सानो कामलाई पनि किन यसरी हेलचक्राइ हो त यत्रो समयसम्म है?
अब सानो कामको लागि भनेर त हेलचक्राइ गरे हो, ठुलो कामको लागि त अब ठुलै टेन्डर हालेर
तर सानो समस्याले ठुलो समस्या निम्ताइरहेको छ नि।
ठुलो समस्या त आवागमनलाई एकदम बाधा पुगिरहेको थियो, यता र उता जानको लागि एकदम बाधा पुगिरहेको थियो।
हजुर
त्यस कारणले गर्दा यहाँको स्थानीय बासिन्दाले नि खासै चासो नदिएका, वडाको मान्छे आएर नहेर्ने, त्यही भएर मात्रै हो, अरू त खासै केही छैन।
हजुर। ए भनेपछि अब यो पानी निकास भएको कुरामा यहाँ चाहिँ अब खुसी हुनुहुन्छ?
यो खुसी नै मान्नुपर्छ, किनभने अब 1-1.5-2 वर्ष चान्चुन भयो यो बनेको, यो हाइवे भने अथवा हाइवे भने नि ऊ
हजुर, पक्का सडक।
पक्की सडक भने नि अब त्यही भएर
हजुर, ल ठिक छ, यहाँले आफ्नो भनाइ राखिदिनु भएको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
लामो समय अनि यस काठमाडौँ क्षेत्रभित्र भएको भारी वर्षाको कारण चाहिँ अब यहाँ बिष्णुमती लगायत बागमती नदीमा चाहिँ ठुलो जलप्रलय भएको थियो। अनि जसको कारणले यहाँको वरिपरि वातावरणमा के कस्तो प्रभाव पारेको छ, कतिको क्षति भएको छ र यहाँले कस्तो खालको क्षतिहरू बेहोर्नु परेको छ?
यस बिष्णुमती एरियातिर चाहिँ अब यो बिष्णुमती नदीले खासै क्षति पुर्याएको छैन, किनभने अब यो जब त्रिपुरेश्वर उता लगाएपछि मात्रै अलिअलि ऊ पानी चाहिँ त्यहाँको नदीको बहाव चाहिँ बढेर यो सुकुम्बासी टोल अथवा त्यहाँको सबै चाहिँ डुबेको जानकारी छ।
हजुर हजुर हजुर।
यो विष्णुमतीबाट चाहिँ खासै क्षति भएको छैन।
ए भनेपछि अब यो विष्णुमतीले क्षति नपुर्याएको कारण चाहिँ गएको केही समयमा चाहिँ मेयर बालेनले अनि डोजर लगाएर अनि यो विष्णुमती किनारलाई सफा गरेको कारणले गर्दाखेरि आज जुन नदीको भल बगेर आयो, जुन चाहिँ सरल रूपमा आफ्नो गतिमा बगेर जान पाइयो, जसको कारणले वरिपरि चाहिँ कुनै पनि प्रभाव पारेको छैन, कुनै पनि क्षति पुर्याएको छैन, होइन?
छैन।
ए भनेपछि अब यसको श्रेय पनि तपाईँको विचारमा बालेन शाहलाई नै जान्छ।
त्यो हो, बालन शाहलाई पनि जान्छ, किनभने अब यो नदी किनारको जुन फोहोर थियो, माटो थियो, जुन दुनियाँ थरको ढुङ्गा माटो, जुन घर बनाएका माटोहरू सबै लिएर आएर यही नदी किनारमा फाल्ने गरेका थिए।
हजुर हजुर
त्यो माटो साटो सबै एकदम क्लियर एन्ड क्लिन गरेपछि एकदम सम्म पारेर उ गरेर खोलाको एकदम रफ्तार आफ्नै सुरुमा बग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो माटो ऊ सम्म यो नदी चाहिँ सम्म पारेको कारणले चाहिँ अनि यो विष्णुमतीले चाहिँ कहीँ कतै पनि क्षति पुर्याएको छैन र एकदम आफ्नै उसमा चलिरहेको छ।
हजुर। भनेपछि यो विष्णुमती नदीको जुन बाढी तपाईँले देख्नु भएको छ, यो पालिको जुन भेल बाढी र गत साल गएको वर्षमा तपाईँले के अन्तर पाउनुभयो?
अन्तर त धेरै अन्तर छ। गत साल कुरा गर्ने हो भने त यो जुन टङ्केश्वरबाट उता चाहिँ पुरा डुबानै थियो।
हजुर
त्यो कालीमाटीको पुल नयाँ बन्दै गर्दाखेरि त्यहाँको त्यो सबै त्यो त्यहाँका फोहोरहरू जम्मा भएर त्यहाँका पानी मुहानै थुनिएर यो पुरै डुबान परेर कति कुनै धनमालको नि क्षति भएको अवस्था बुझिएको थियो, तर त्यो कति हो त्यो हामीलाई थाहा छैन।
हजुर हजुर। अब यहाँलाई के लाग्छ, अझै पनि अब यो विष्णुमती बढेर आउने सम्भावना के कतिको छ? जुन अब हामीले हिजोको यो विष्णुमती नदीको जुन उग्र रूप देख्यो, त्योभन्दा पनि अझै उग्र लिन्छ कि यतिकैमा चाहिँ यतिकैमा अब यथास्थितिमा रहेर अब हुन्छ कि के कस्तो छ अब?
त्यो त यसै भन्न सकिँदैन, किनभने अब मौसमको भर्खर एक भाग पनि सिद्धिएको छैन लगभग, किनभने अब यो मौसममा भर पर्ने कुरो हो।
हजुर हजुर।
यसपालि मौसम भनेअनुसार चाहिँ धेरै पानी पर्ने भएका कारणले अब योभन्दा नि ठुलै आउने सम्भावना हुन्छ, तर विष्णुमतीमा चाहिँ खासै त्यति क्षति नगर्ला भन्ने आँकडा
भनेपछि यो विषयमा तपाईँ ढुक्कै हुनुहुन्छ, विष्णुमतीले चाहिँ खासै क्षति पुर्याउन सकिँदैन भन्ने विषयमा?
हो, ढुक्कै छौँ हामी।
भनेपछि अब विष्णुमती र बागमतीको कुरा गरौँ। बागमतीमा चाहिँ अब धेरै क्षति पुर्याएको कारण चाहिँ तपाईँलाई के लाग्छ? स्थानीयको लापरवाही हो कि सरकारले ध्यान नपुर्याएको हो कि अथवा स्थानीयवासीहरू चाहिँ जुन ठाउँमा अब घर बनाउन उपयुक्त थिएन त्यो ठाउँमा आफूले घर जग बसालेर हो कि उनीहरूले चाहिँ नियम कानुनलाई मिचेर हो कि, तपाईँलाई के लाग्छ?
त्यो त्यहाँको अवस्था हेर्दाखेरि त एक त त्यहाँ सुकुम्बासी बसिरहेको भन्ने छ। अब त्यो सुकुम्बासी सरकारले हटाउन कोसिस गरिरहेको छ, तर हटेको छैन। बर्खा याममा चाहिँ अब त्यो अब उनीहरूको बलमिचाइले भनौँ अथवा सरकारले व्यवस्था कारणले भनौँ, अब त्यो चाहिँ अब हामीलाई यकिन हुँदैन होइन।
हजुर।
त्यो बर्खाको याममा चाहिँ अब उनीहरू पनि सावधानी हुनुपर्छ र सरकारले नि सतर्कता अब अप्नाउनु पर्छ।
भनेपछि सरकारले पहिल्यै त्यो ठाउँमा बस्ती बसाल्न उपयुक्त छैन भनेर रेड जोन एरिया तोक्दा तोक्दै पनि त्यहाँका स्थानीय अथवा सुकुम्बासीहरूले चाहिँ आफ्नो बलबुद्धिले अनि आफ्नै इच्छाले चाहिँ नदी वरिपरि घर बनाएको कारणले चाहिँ डुबानमा परेको हो। कस्तो लाग्यो त आजको यस श्रृङ्खला? यदि तपाईँ कुन ठाउँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ तपाईँले तल कमेन्टमा भन्नुहोला, ताकि मैले थाहा पाउनेछु मैले बनाएको भिडियो कुन ठाउँमा कुन देशसम्म पुगेको छ भन्ने कुरा मैले थाहा पाउनको लागि तपाईँले तल कमेन्टमा तपाईँले बताउनु होला म यो ठाउँबाट हेर्दैछु भनेर। र मैले भिडियो बनाउँदाखेरि गर्नुपर्ने सुधार ल्याउनु पर्ने कुराहरू पनि तपाईँले कमेन्टमा भन्नुहोला, ताकि मैले यस्ता यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि तपाईँहरूसँग ल्याएर चाहिँ नि यस्ता यस्तै विभिन्न भौगोलिक विविधताहरूदेखि लिएर दैविक प्रकोप, प्राकृतिक प्रकोपका कुराहरू म विषयमा तपाईँहरूलाई जानकारी गराउनेछौँ। त्यतिन्जेलसम्मको लागि म सुजन तामाङ यस ब्रे एन्टरटेनमेन्ट च्यानल यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्ते, बाई बाई। तपाईँको दिन शुभ रहोस्, खुसी रहनु, स्वस्थ रहनु, व्यस्त रहनु, हाँसिरहनु, बाँचिरहनु। Bye bye.